निर्वाचन आयोगले दिएको मापदण्ड नाग्दै नेपालको सार्वभौमिकतामा नै प्रहार हुने गरी ईयुले चुनावी प्रतिवेदनका नाममा हेप्ने काम गरेको भन्दै आलोचना भइरहँदा सांसदले समेत यो विषयलाई निर्कुलमा पुर्याइनु पर्ने माग गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदले ईयुले आफ्नो क्षेत्राधिकार बिर्सिएर नेपालको संविधान विपरीत अभिव्यक्ति दिएको भन्दै प्रमुख दल आबद्ध सांसदले आपत्ति जनाएका छन्। बैठकको विशेष समयमा नेकपा एमालेका उपाध्यक्ष भीम रावलले ईयुको प्रतिवेदन नेपालको संविधान विपरीत भएको बताउनुभयो। सो प्रतिवेदन सच्याउन सरकारले दिएको निर्देशन स्वागतयोग्य भएको भन्दै रावलले संसदले पनि ईयुलाई तत्काल प्रतिवेदन सच्याउन निर्देशन दिनुपर्ने धारणा राख्नुभयो।
पालना गर्नुपर्दछ। यो अन्तर्राष्ट्रिय कानुनबाट हाम्रो दुई पक्षहरूको बीचमा भएको सहमति सम्झौताबाट निर्देशित छ। त्यसलाई उल्लङ्घन गर्नु भनेको अन्तर्राष्ट्रिय कानुनको अवहेलना।
त्यस्तै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपालको आन्तरिक मामिलालाई प्रभावित पार्ने गरी आएको ईयुको वक्तव्य आपत्तिजनक भएको बताउनुभयो। पौडेलले निर्वाचन पर्यवेक्षण मिसनको नाममा आएको ईयुको वक्तव्यप्रति घोर निन्दा प्रकट गर्नुभयो।
कुनै पनि विदेशी शक्ति केन्द्रहरूको हामी सम्मान गर्न चाहन्छौँ, पञ्चशीलका सिद्धान्तका आधारमा हामी सहकार्य गर्न चाहन्छौँ, तर कुनै पनि प्रकारको विदेशी हस्तक्षेप, कुनै पनि प्रकारको अङ्कुश हामीलाई सह्य हुने छैन।
बैठकमा मधेस केन्द्रित दलका प्रतिनिधिले भने ईयुको प्रतिवेदन हस्तक्षेपकारी नभएको जिकिर गरेका छन्। राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णले लोकतन्त्र र मानवाधिकारको विषयमा मानवाधिकारवादी प्रेमी कुनै पनि देशबाट बोल्न सक्ने बताउनु भएको छ।
निर्वाचन प्रक्रिया के कस्तो हो र कसरी निर्वाचन भयो भन्ने कुरामा बोल्न पाइन्छ। र त्यो प्रतिवेदन आयो, कहीँ पनि आरक्षणको सिद्धान्त वा समावेशी समानुपातिकको सिद्धान्त उपस्थित हुन्छ भने त्यो पोजिटिभ डिस्क्रिमिनेसन अन्तर्गत।
संघीय समाजवादी फोरम नेपालका राजेन्द्र श्रेष्ठले स्वतन्त्र राष्ट्रमाथि कसैको हस्तक्षेप स्वीकार्य नभए पनि लोकतन्त्र र मानवाधिकारको विषयमा ईयु बोल्नु अस्वाभाविक नभएको धारणा राख्नुभयो।
नेपालको संविधानको सन्दर्भमा यो विभेदकारी छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यदि समानुपातिक समावेशीको हक हो भने स्पष्टका साथ त्यो लेख्नु पर्यो।
ईयुको गत चैत 6 गते सार्वजनिक गरेको चुनावी प्रतिवेदन लगत्तै निर्वाचन आयोग, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री ओली पछिल्लो दिनमा नेपाली काङ्ग्रेसले समेत आपत्ति जनाएको छ। तर मधेस केन्द्रित राजनैतिक दल र जनजाति महासंघको ईयुको प्रतिवेदनप्रतिको समर्थनले भने झण्डै 4 वर्षदेखि एजेन्डा बिन बनेको ईयुलाई थप बल पुगेको टिप्पणी भइरहेको छ।